ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट चाहिँ हामीलाई धरानको मात्रै नभएर विभिन्न ठाउँबाट चाहिँ आर्थिक सहयोगहरू प्राप्त भएका छौँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। नयाँ पुरानो होइन श्रमदाता सबैजनालाई हार्दिक welcome छ। फेरि हामी
दर्शकवृन्द, आजको जहाँबाट मैले भिडियो उठान गरेको छु र म उठान गरे बाबत म हेर्दै हेर्दै आइसकेपछि म ग्रिन टीमा आइपुगेको छु र यहाँनिरका गतिविधिहरू पनि तपाईँहरूलाई मैले देखाइसकेको छु र हेर्दै गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ भन्दै म बिदा चाहन्छु। हस्त नमस्कार। धरान अहिले यो बिहानको समयमा छ। म पनि यहाँ बिहानको समयमा श्रमदान, आज शनिबारको दिन श्रमदान आज पाइप बाँध्ने दिन, त्यसैले म जाँदैछु। यहाँनिर चाहिँ बिहान बिहानै सरसफाइ गरेर चिल्लै बनाइसकेको छ र यता चाहिँ बाँकी रहेछ होइन, अलिअलि ठाउँ ठाउँमा चाहिँ सरसफाइ गर्दैछन् क्या। यो घरकै वरिपरिले यो रोड चाहिँ सफा राख्छन् क्या। हिजो फोहोर भएको आज सबै बिहान उठेर सफा गर्छन् है। अहिले म माछा भौडीदेखि चाहिँ म धरानको केन्द्र मुटु भानुचोकतर्फ जाँदैछु। सफा आज भनेको सुधारबार। यो बिहानको समयमा सिटीहरू र अटो बाइक केही चल्दैन। ल म अहिले घन्टाघर अगाडि आइपुगेँ। अब म यहाँबाट ग्रिन टी जान्छु। यो बिहानको समयमा धरान घन्टाघर के गर्छ यार बसले त पुरा डिस्टर्ब गर्छ त मलाई त यार। अहिले म चाहिँ सिटी चढेर ग्रिन टीतर्फ लागेँ भानुचोकबाट। हेरौँ आजको दिनहरू कस्तो रहन्छ। म सिटीबाट पनि झरेँ, यो जाँदै गरेको सिटीबाटै म झरेँ, अलिकति मासतिरै झरेँ। अब हेरौँ यहाँ ग्रिन टी आइपुगेको छु। गाडीहरू पनि बसहरू पनि आइसकेको रहेछ। श्रमदाताहरू बिस्तारै बिस्तारै सायद जाँदै हुनुहुन्छ होला। भोलिदेखिलाई आइपुगेको अवस्था हो यहाँनिर। श्रमदाताज्यूहरू सबैजना सबै श्रमदाताज्यूहरूलाई नमस्कार। ल है ल है, नमस्ते दाजु।
नमस्कार।
यहाँनिर के हुँदैछ त? हाम्रो यता अस्मिता बहिनी पनि आउनुभयो। यहाँको हालहरू के हुँदैछ?
लु यहाँ हाम्रो के अरे पश्चिमबाट आउनुहुने हाम्रो आमा हुनुहुन्छ, सहयोग गर्ने आमा हुनुहुन्छ, उहाँ आमाले केही कुराहरू यहाँहरूप्रति राख्नुहुनेछ।
सहयोगदाताहरू हुँदो रहेछ।
सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो यति राम्रो काम देखेर हामी पनि हर्षित भएर चितवनबाट आएको छौँ। हामीले काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने हामी पनि लागिरहेका छौँ र देशका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू श्रम गर्नुपर्छ भन्ने हाम्रो पनि इच्छा छ र सबैले श्रम गर्नुपर्छ भन्ने हर्क साम्पाङको यो कार्यक्रममा हामी पनि उपस्थित हुन पायौँ। यही नै हामीलाई भाग्य मानिन्छ र हामी पनि पाइप तान्नुलाई हामी जानु तयार छौँ भन्दै सुटबुट कसेर आएको छौँ। र मेरो भाइ डामपुनज्यू ब्रिटिस आर्मी, म चाहिँ इन्डियाको आइसी परेँ र मेरो आमा पनि आउनु भएको छ र अनि मेरो बुढी, मेरो बहिनी र बुहारी पनि आउनु भएको छ। र अहिले यो त हाम्रो यो सानो सहयोग, यो हाम्रो ट्रायल मात्रै हो। यो अझै पनि हामी पर्वको लागि र यही कार्यक्रमको लागि फेरि पनि आउने प्रतिबद्धता गर्दै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पुनको यो टिमबाट धन्यवाद व्यक्त गर्छु। धन्यवाद अल अफ you.
र धेरै धेरै धन्यवाद। चितवनबाट पनि यति धेरै माया गरेर हामीलाई 55,000 पनि सहयोग गर्नुभयो खानेपानीको लागि। आज श्रमदान पनि उहाँहरू अवलोकन गर्नुहुन्छ र 3 दिनदेखि धरानको विभिन्न शमशासी पार्क लगायत धेरै ठाउँ उहाँ घुमिराख्नु भएको छ। सम्पूर्ण धन्यवाद। त्यसै गरी हाम्रो अभियन्ता हुनुहुन्छ हाम्रो मुना बहिनी, मुना विश्वकर्मा बहिनी, उहाँको बुवाले पनि आज हामीलाई यो एक बोरा, यति ठुलो एक बोरा साग उहाँले स्पोन्सर गर्नुभएको छ आज खानाको लागि। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको नाम हुनुहुन्छ डम्बर बिके सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी अब अन्तिममा हाम्रो दाताजी कसैले केही कुरा राख्नु मन छ भने राख्नु होला, नत्र हाम्रो अब मेयर साहबले धन्यवाद दिनेछ। समितिबाट धरान 11बाट उहाँले केही शब्द राख्न चाहनुहुन्छ।
यहाँहरू सम्पूर्ण नमस्कार। म आमा टोल विकास समिति धरान 11को सचिव। यस कोपा खानेपानी अभियानको मेयर साहबको यो अभियानमा हामीले हाम्रो टोलबाट थोरै भए पनि आज सहयोग लिएर आएका छौँ। हाम्रो टोलबाट यो खानेपानी कोपा खानेपानी अभियानको लागि 36,300 सानो रकम हामीले सहयोग गरेका छौँ। यसबाट उहाँहरूलाई धेरै सहयोग हुनेछ। भनिन्छ नि, थोपा थोपा मिलेर एउटा समुद्र बन्छ, त्यस्तै हामीले पनि एउटा समूहबाट थोरै थोरै सहयोग गरेर हजुरहरूलाई थोरै सहयोग हुन्छ भनेर आएका छौँ। र हामी भ्याएसम्म हरेक हप्ता श्रमदानमा जाने गरेका छौँ। यो खानेपानी भनेको हाम्रो प्राण हो, पानी नभए हाम्रो जीवन रहँदैन। त्यसैले यो हाम्रो प्राण बचाउनका लागि मेयर साहबलाई सहयोग गर्नका लागि हामी यस टोलबाट हरेक हप्ता श्रमदानमा आउने गरेका छौँ र आज पनि हामी कम्तीमा 15-16 जना श्रमदानमा आएका छौँ। र यसै गरी हरेक टोलबाट, हरेक समूहबाट, हरेक वडाबाट हामीले सहयोग गर्दै गयौँ, गरिरह्यौँ भनेदेखि पक्कै पनि हाम्रो धरानको विकासमा अलिकति प्लस पोइन्ट हुनेछ भन्दै सबैलाई यसरी नै यो हाम्रो खानेपानी अभियानमा सहयोग गर्नुहोला र आगामी दिनहरूमा पनि सहयोग गर्नेछौँ भन्दै मेरो छोटो मद्दत धन्यवाद।
ल धन्यवाद। र बेल्चा र बहिनी उहाँलाई धेरै धेरै धन्यवाद। सबैले ताली बजाइदियो हाम्रो। ल धन्यवाद। र यसै गरी अब लेटाङबाट आज आउनु भएको छ आमा, हाम्रो आमा, त्यसै गरी चितवनबाट पुन फ्यामिली र धरानबाट धेरैजना सहयोग गर्नुहुन्छ। अन्तिममा हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूले तपाईँ सम्पूर्णलाई धन्यवाद स्वरूप केही भनिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
लामो चाहिँ धन्यवाद दिन पनि भ्याउँदिनँ होला आज चाहिँ जस्तो छ है। अब हामी पर काम गर्न जानुपर्ने छ, त्यसले गर्दाखेरि थोरै मात्रै बोल्छु। सबैजना हाम्रो आमा, दिदी, बहिनी, दाजुभाइ होइन, सबैजनालाई, अग्रजहरू है, मेरो उमेरको मित्रहरू, भाइ बहिनीहरू सबैजना यहाँ चाहिँ सहयोग लिएर आउनु भएको छ, ब्यानर लिएर आउनु भएको छ, श्रमदान गर्नका लागि आउनु भएको छ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई चाहिँ सहयोगहरू गरिराख्नु भएको छ। यहाँ साग पनि लिएर आउनु भएको छ एकजना हाम्रो मुना बहिनीको बाबा है, मुना बहिनी त्यहाँ हाम्रो नानी, र यहाँ हाम्रो के अरे नवीन सरले लिएर आउनु भएको छ।
अरू पनि थुप्रै होला सहयोगहरू आएको, त्यसको विवरण अघि वाचन भइसकेको छ। यो दिनभरि नै सहयोग आउने, यो यस्तो क्रम भइ नै रहन्छ। हामी चाहिँ मूलभूत रूपमा आज श्रम गर्न जान्छौँ, पाइप लान जान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म उपस्थित भएर बस्नुको लागि पनि अनुरोध गर्न चाहन्छु। काम गर्दैछौँ हामीले है, काम गर्दैछौँ। तपाईँहरूलाई अनौठो चाहिँ के लागेको होला भन्दाखेरि कस्तो मैला लुगा लगाएको भनेर भनेको त्यो लागिराखेको जस्तो लाग्छ मलाई। अघिदेखि तपाईँहरूले हेरिराख्नु भएको छ। यो चाहिँ मेरो प्रतिज्ञा हो। जुन दिन त्यो पानी ल्याउँछु त्यो दिन मात्रै धुन्छु म। त्यो हो। पहिला पनि मेरो प्रतिज्ञा थियो होइन, यसपालि पनि मेरो प्रतिज्ञा छ र धरानवासीले सहयोग गरिराख्नु भएको छ है। म चाहिँ प्रतिज्ञा हो क्या, मैले बोलेपछि बरु मेरो ज्यान जान्छ, त्यो बोली मेरो फेरि त्यस्तो मान्छे हो। त्यसले गर्दाखेरि त्यो अघिदेखि तपाईँहरूलाई अनौठो लागिरहेको है, धरानको प्रमुख अरे भोजपुरे मान्छे कस्तो लुगा लाएर हिँड्या अघिदेखि लागिरह होला, असजिलो क्या होइन।
अर्को मान्छेले हेर क्यामेरा ल्याउँदैन।
यस्तै लाएर म सधैँ त हिँड्दिनँ, तर सोमबारको दिन चाहिँ होइन यो लुगा मैले कोकाको पानी दोस्रो पाइपबाट पहिला पनि ल्याएको छौँ, दोस्रो पाइपको पानी आएपछि मात्रै धुने हो। र ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट चाहिँ नि हामीलाई धरानको मात्रै नभएर विभिन्न ठाउँबाट चाहिँ आर्थिक सहयोगहरू प्राप्त भएका छौँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। नयाँ पुरानो होइन श्रमदाता सबैजनालाई हार्दिक welcome छ। अब फेरि हामी पर त्यहाँ हाम्रो एक खालको
दर्शकवृन्द, आजको जहाँबाट मैले भिडियो उठान गरेको छु र म उठान गरे बाबत म हेर्दै हेर्दै आइसकेपछि म ग्रिन टीमा आइपुगेको छु र यहाँनिरका गतिविधिहरू पनि तपाईँहरूलाई मैले देखाइसकेको छु र हेर्दै गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ भन्दै म बिदा चाहन्छु।
यति भन्न चाहेँ। शुभ दिनको कामना गर्दछु र सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु। तपाईँहरूले जति भए पनि सहयोग गर्नुभएको आउँजान्छ अरू भाषा यति भन्न चाहेँ है त।
हस्त नमस्कार।